मर्निङ साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। आज चाहिँ हामी आउँदैछौँ बारीमा मकै खन्न। हामी चाहिँ मकै खनेको लगातार आज लिएर 8 दिन भइसकेको छ। 8 दिनको ग्यापमा चाहिँ मैले कुनै पनि भिडियो लिन पाएको थिएन र थोरै लिएको भनेको अस्ति नै मुकबाङ भिडियो हो, त्यति नै। अनि म चाहिँ आज हाम्रो मकै खन्ने आज चाहिँ हाम्रो लास्ट दिन हो नि त, त्यही भएर चाहिँ म हल्का भिडियो लिन्छु भनेर भिडियो लिँदैछु। भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। प्लिज लाइक गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। कोही कोही साथीहरूले चाहिँ लाइक चाहिँ गर्नुहुन्न, एकैचोटि कमेन्ट गर्नुहुन्छ कि, अनि thank you so much भन्न चाहन्छु। कमेन्ट गर्नु अनि लाइक पनि गर्न भन्न चाहन्छु। अनि किन हो कि साथीहरू, मेरो यो निधार पुरै दुखेछ, निधार दुखेछ कि किन हो यसरी यत्तिकै बस्दा चाहिँ दुखाएन। अनि अघि न पो यसो मुख धोएको त पुरै यस्तो निधार दुखेरहेछ। म त के गर्नु साथीहरू, निधार दुखेछ, पुरै जिउ गलेछ, यस पुरै ढाड करकर करकर दुखेछ। अब दुखेछ भनेर कसले सुनाउनु है, सुन्ने मान्छे पनि छैन, बुझ्ने मान्छे पनि छैन। त्यही भएर आज चाहिँ एकदमै दुखेछ, पुरै यो देब्रे भाग जति पुरै दुखेछ, खुट्टादेखि लिएर यो हात चलाउनै नमिल्ने गरी दुखेछ। तर म चाहिँ बिहान हल्का मसाज गरेँ अनि रनिङ पनि गएँ एकचोटि, एक राउन्ड के एकचोटि होइन। अनि म चाहिँ अहिले चाहिँ म जम्मा जम्मी 2 गिलास पानी खाएर आएको, केही पनि खाएको छैन साथीहरू। अरू बेला त बिहानमा भात खान मन लाग्थ्यो, आज त भात खान पनि मन लागेन, त्यही भएर म चाहिँ भातै नखाई पानी मात्र खाएर आएको। डोको चाहिँ यो डोको चाहिँ हाम्रो यो बारीमा साथीहरू पुरै तोरी थियो के, तोरी थियो। अनि त्यही भएर तोरी लानलाई ल्याएको। अनि यहाँ चाहिँ हाम्रो कोदालो, अनि यो बारीमा पुरै तोरी थियो साथीहरू। अनि यस्तो किरा लागेछ कि मेरो मकैमा, फेरि यस किराले सबै यस्तो मुडोला मुडोला पारिदिएको छ। यस्तो यहाँ चाहिँ किरा रहेनछ, मैले भेटिनँ, पक्कै यहाँ चाहिँ छ होला है किरा है। यस्तो किरा छ कि यी साथीहरू, किरा यी साथीहरू, यस्तो किरा हुन्छ कि यति ठुल्ठुलो किरा हुन्छ। यो सबै किराले हाम्रो मकै खाइदिइरहेछ। त्यही भएर म यो किरालाई चाहिँ मृत्युदण्ड दिन चाहन्छु किचिक पारेर। हाम्रो बहिनी कोही पनि आएन, भाउजू पनि आउनु भएको छैन, त्यही भएर म चाहिँ एकछिन यो भिडियो बनाउँदै तस किरा मार्दै बस्छु म चाहिँ। आजभोलि यो नयाँ मकै ल्याउँदा हो कि साथीहरू यस्तो किरा परेको। पहिला पहिला त अब घरेलु नै मकै हुन्थ्यो, यस्तो किरा खाले मकै खायो भन्ने त्यो सुनिन्थेन। आजभोलि त अब नयाँ जे पनि अब विकासे भन्छ होइन, अनि सबै यस्तै किरा लाउँछ। कति उखालेको कति उखालेको अझै। ला अब यो किरा मारेको मात्र भिडियो बनाएर बस्ने कुरा भएन साथीहरू। मैले भनेको थिएँ नि त हाम्रो बारीमा हेर्नु न मकै भक्कु जतिमा हो कि किरा फेरि यस्तो। ला नङ पनि यस्तो तोरी छ क्या, सबै किराले खान्छ साथीहरू। यो चाहिँ उखाल्ने हो अहिले, मैले चाहिँ यस्तो किरा हुन्छ भनेर देखाएको मारेको मात्र हो। अहिले चाहिँ यो सब उखाल्ने हो, नत्र यो राम्रो हुँदैन कि, यो राखे पनि राम्रो बिउ हुँदैन। त्यही भएर मकै घोगा पनि हाल्दैन। कति डर हो, कति डर हो। यो चाहिँ ठुलो पोलेछ क्या साथीहरू, हामीले हिजो बिहानदेखि खनेको अझै यति छ, उता उता चाहिँ तोरी छ, उखाल्न बाँकी छ। यहाँ चाहिँ हामीले मकै यस्तो झार पनि छ कि साथीहरू, यस्तो झार पनि छ कि आएन कि यसको दाना। पुरै तोरी छ साथीहरू। यो तोरी चाहिँ हामीले उखालेर यहाँ राखेको छौँ भित्ता भित्तामा, यसरी राखेको छौँ। कोही चाहिँ हामीले घर लगिसक्यौँ, कोही भने छ। अब हामीले चाहिँ खन्ने हो मकै। पानी परेर अलिक कमलो छ, त्यति साह्रो पनि छैन। मकै फेरि देखाउन चाहन्छु म, किराले कति खाछ कति खाछ भन्ने कुरा त मलाई मात्र थाहा छ। हाम्रो मार्ची पनि आइहालिन्।
अब हामी चाहिँ खन्छौँ ल। अनि खन्न सुरु गरिसक्यौँ कि मार्चीले फेरि यस्तै झुत्रै झाम्रा पारिदिएर। यो किरालाई त म चाइनिजहरूले जस्तो भुटेर खान मिल्ने भए त खानुहुन्थ्यो यसलाई पनि। सत्यानाश। खाने हो र मार्ची? मार्ची welcome छ। यत्रो एक हप्ताको बसाइमा हामीले भिडियो स्टार्ट गरेछौँ, के भन्न चाहनुहुन्छ?
एक हप्ताको बसाइमा हो र एक हप्ता पछि हो भन्न।
एक हप्ता पछिको।
त्यो पनि बसेको होइन क्या र मकै खानेको।
वाउ, कस्तो क्लियर आएको कि कुर्ता चाहिँ गाधा पिङ्क। ल अब चाहिँ हामी मकै खन्छौँ ल साथीहरू। मेरो ड्रेस भन्नुपर्दा चाहिँ
खुट्टा पनि नधोएर आएछ गोबर खनेर।
धुनु पर्दैन हौ, मकै खन्न आएको। अब मकै खनेर भ्याएपछि धुनुपर्छ, खुट्टा चिटिक्क पर्नुपर्छ।
त्यही भएर त नधोएको।
म चाहिँ किरा मार्छु कि एउटा दुइटा। किराले सत्यानाश गरेछ साथीहरू। सबै मकैको हालत त्यस्तो छ, सबै यस्तै छ के। ल भिडियो हेर्दै गर्नु होला साथीहरू। बहिनीले खनिसकिन्। झार पनि के विधि आएको हौ हाम्रो बारीमा। अब हाम्रो त खेताला पनि राख्दैन साथीहरू, आफैले खन्ने हो। त्यही भएर हामीलाई ठ्याक्कै आज एक हप्ता लाग्यो मकै खनेको। बिहानमा खन्ने 9-10 बजेसम्म, अनि खाना खाने, सुतेर बस्ने, अनि 1-2 बजे आउने, कहिले 2-3 बजे, कहिले 3-4 बजे आउने, अनि खन्ने गर्दा आज चाहिँ ठ्याक्कै एक हप्ता छोयो। त्यही नि आज पानी पर्ला जस्तो भएको छ, नपरे त हुन्थ्यो नि, पानी पऱ्यो भने त खत्तमै हुन्छ गाइज। ओ त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो मिरुना काली मोखरी। हेलो गरिदियो ल, हात ल, गुड, भेरी गुड। अनि हामीले चाहिँ यो बारी खनेर सकायौँ साथीहरू। ठ्याक्कै एक घन्टामा सकायौँ हामीले चाहिँ यो बारी खन्न, हिजो बाँकी भएको। अब चाहिँ हामी उता डाँडातिर अनि त्यहाँ जानुपर्ने हुन्छ साथीहरू। कतिखेर भ्याइन्छ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा 7 बजेर 42 मिनट गएको छ। अब हामी त्यहाँ जान्छौँ। सर यति ठुलो गोले छ, यति ठुलो। सबै भ्यायौँ। आज लास्ट दिन। कस्तो अँध्यारै देखेको मौसम देख्न सक्नुहुन्छ। मिरुना चाहिँ स्कुल जाने रे, बाई गरिदेऊ। दुरामाको घर हो। ल बाई गरिदेऊ ल, राम्रोसँग जाऊ है। ल ल बाई। ल हामी पनि जाम जाम है साथीहरू, जाम। ल ल मिरुनाले दुरामाको घरबाट मलाई थुप्रै मिठाई ल्याउने रे। अब हामी चाहिँ उता जान हिँडेको है साथीहरू। कस्तो जिउ दुखेछ तर केही छैन। आज चाहिँ मार्चीलाई तेल लाउन पठाउन पर्यो के, लगाइदेऊ ल।
तेल लाउनु ल पालो गरेर
ल पालो गरेर तेल लाउनु ल।
मालिस गर्नुपर्छ आज चाहिँ।
कस्तो जिउ दुखेछ क्या साथीहरू, कसम पैसा भएको भए म अहिले मालिस सेन्टरमा जान्थेँ।
यस्तो दुखेछ मेरो, यस्तो हड्डी पनि दुखिरहेको,
त्यही त के कर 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 जिउ दुखेछ।
तर केही छैन, आजसम्म मात्र हाम्रो
आज एक दिन हो, आज एक दिन हो दुख्ने, आज बिहान। अनि हामी त्यसपछि अब यो मकै खन्न भ्याएपछि त हामी नुहाइ धुवाइ गर्छौँ, अनि पालो पालो तेल लाउँछौँ दिदीबहिनी। अनि त्यसपछि हाम्रो असुमको गर पनि सकिन्छ मकै खन्न। त्यही नै हो साथीहरू। साथीहरू म हजुरहरूलाई यस्तो झार देखाउन चाहन्थेँ कि, हुन त मैले पहिला पहिला पनि मेरो पहिलाको च्यानलमा पनि देखाएको हो, तर अहिलेको च्यानलमा पनि देखाउन चाहन्छु कि साथीहरू, किनकि अब यो च्यानलमा नयाँ हुनुहुन्छ होला नि, नयाँ साथीहरू हुनसक्छ, नयाँ भ्युजहरू हुनसक्छ, त्यही भएर उहाँहरूको लागि थोरै जानकारी दिन चाहन्छु साथीहरू।
लारु देखाइराख
यो रहेको छ चरी अमला, यसलाई चाहिँ चरी अमला भन्छ गरे स्याङ्जातिर चाहिँ। हाम्रो यता चाहिँ बिरगन अथवा नारायण झार भन्छौँ हामीले यसलाई। यसको चाहिँ सानो सानो मुला हुन्छ, अहिले चाहिँ छैन। अब यो चाहिँ अब वैशाखदेखि त अब यो के भन्छ बर्खा भयो होइन, अनि अर्को चैत फागुन चैततिर चाहिँ यो यसको मुला हुन्छ। अनि खाने पहिला पहिला हामीले कति झ्याकुर बनाएर खाने गर्थ्यौँ, तर आजभोलिको नानी बाबुहरूले यस्तो झारपात खनेर खाने छैन, चलन छैन। अनि त्यही भएर यो चाहिँ खास गरी के गरेर यति साह्रै फैलियो भन्दा साथीहरू, यो चाहिँ हाम्रो पहिला पहिलाको बाजे बजैहरूले अचार बनाएर खान ल्याउनु भएको गरे, त्यही भएर उहाँ चाहिँ बित्नुभयो। अचार बनाएर खाने मान्छेहरू चाहिँ बितिसक्नुभयो। तर यो झार चाहिँ अजम्बरी के अजम्बरी कहिल्यै मासिँदैन। हाम्रो मकै खन्दा यस्तो रास रास एकुन डोको डोको गैरातिर फाल्ने हो, तर जस्ताको तस्तै। तर अहिले चाहिँ हाम्रो यहाँ तोरी छरेको कारणले चाहिँ त्यो तोरी फुटेर सबै तोरी उम्रेको छ, त्यही भएर यस्तो झार चाहिँ खासै थिएन साथीहरू, अलिअलि थियो। तर पहिला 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 जस्तो एकदम बाक्लो चाहिँ थिएन। अहिले चाहिँ यहाँ मचाको उसमा रहेछ कि फेडमा साथीहरू, त्यही भएर म चाहिँ हजुरहरूलाई देखाएको। यस्तो दाना हुन्छ, यो सेम मुला जस्तै हुन्छ कि यो उस चाहिँ भोलि पर्सि चाहिँ। अनि यो चाहिँ उस हुन्छ के भन्छ गुलियो गुलियो हुन्छ साथीहरू। अब हामी चाहिँ फटाफट लाग्नुपर्ने हुन्छ उता। म चाहिँ धेरै बोल्दिनँ भनेको झन् बोलेको बोले बोलेको बोले के कसो बोलेको नि, नराम्रो नसोचिदिनु होला। जहिले एउटा न एउटा मिसकट भइहाल्छ, मगर कुरा मिसकट हुन्छ। आज चाहिँ भएन जस्तो लाग्छ क्यारे। हो र यस्तो हो के अरे, क्यामेरा समाउन नि आउँदैन कि, म त्यही भएर अगाडिबाट लिने गर्छु, भौस् जेसुकै देखोस्। यो रहेको छ हाम्रो पिँडालु बारी। पिँडालु बारीमा पनि हामीले यसरी मकै राख्छौँ कि साथीहरू, एउटा दुइटा एकदम ठुल्ठुलो घोगा हाल्छ, ठुल्ठुलो। हिँड तिमी के खाएको हो? यो बारीको यो लामो यहीँ हो हामीले खन्ने। यहाँ रहेछ झार चाहिँ, यस्तो झार यता चाहिँ यता सबै किराले खान्छ। मैले अघि पनि देखाइसकेँ हजुरहरूलाई। ल गाइज, देख्न सक्नुहुन्छ हामीले चाहिँ सर मकै खनेर भ्याएको अवस्था। उता देखेको छैन, यता चाहिँ देखाएको। यहाँ चाहिँ मार्तीले कोदाली बोक्दैछिन्। हाम्रो चाहिँ यहाँ चाहिँ कोदोको बिउ अब बाँकी भनेको यति मात्र हो, यहाँदेखि उतासम्म नत्र भ्याए। हाम्रो कोदोको बिउ चाहिँ उता ठुल्ठुलो भएको छ। अब चाहिँ भोक पनि लागिसकेको साथीहरू, 11:30 भइसकेको छ। अब चाहिँ हामी घर गएर खाना खानुपर्छ, हातखुट्टा धुनुपर्नेछ, नुहाइधुवाइ गर्नुपर्नेछ साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।